शनिबार असोज 18 का मुख्य समाचारहरूको सारांश यस्तो छ है। उज्यालो रेडियो नेटवर्कको कायाकिरण समाचारमा आज धेरै कुराहरू आए, तर तपाईले जान्नै पर्ने तीनवटा मुख्य जानकारी छन्, म भनिहाल्छु है। पहिलो, मौसमकै कुरा गरौँ। आज शनिबार र भोलि आइतबार चाहिँ मनसुन अलि बढी सक्रिय हुनेवाला छ। मतलब देशका धेरै ठाउँमा पानी मज्जाले पर्ने देखिन्छ, भारी वर्षा नै। अनि होस गर्नुपर्ने ठाउँहरू कोशी, मधेस, बागमती, गण्डकी प्रदेशतिर बाढी पहिरोको जोखिम अलि बढी छ है। त्यसैले कतै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अलि विचार पुर्याउनु होला नि। दोस्रो कुरा, अहिले एकदमै चर्चामा छ नि युवाहरूको जेनजी आन्दोलन हो। यसैसँग जोडिएको एउटा समूहले के प्रश्न पारेको छ भने उनीहरूको आन्दोलन यो संघीय लोकतान्त्रिक गणतन्त्र वा संविधानको विरुद्धमा होइन रे, बरु नागरिक अधिकार, राम्रो शासन अनि भ्रष्टाचार विरुद्ध चाहिँ हो रे। अनि अर्को कुरा, त्यो सामाजिक सञ्जालमा हल्ला चलेको थियो नि असोज 23 गते प्रदर्शन गर्ने भनेर, हो, त्यसमा आफ्नो केही संलग्नता छैन भनेका छन् उनीहरूले। अनि अन्त्यमा नेपालको पर्यटन क्षेत्रबारे कुरा के भने हाम्रा होटलहरूले वर्षमा 35 लाख पर्यटक धान्न सक्छन्, तर आइरहेका छन् कति? जम्ला 12 लाख जति। अब व्यवसायीहरू के भन्छन् भन्दा पछिल्लो समयको राजनीतिक घटनाक्रम अनि त्यही जेनजी आन्दोलन जस्ता कुराले गर्दा बाहिर अलि नराम्रो सन्देश गयो, त्यसैले पर्यटक कम आएका हुन् रे। यद्यपि अब अवस्था बिस्तारै सामान्य हुँदैछ र पर्यटकलाई स्वागत गर्न पूर्वाधार, जनशक्ति सब तयार छ भन्ने उनीहरूको भनाइ छ। ल, आजका लागि मुख्य जानकारीहरू छोटकरीमा यी नै हुन्।
ल सुरु गरौँ है त। आज मिति 2082 साल असोज 18 गते शनिबार, 2025 अक्टोबर 4 तारिक।
हो।
हामीसँग आज हालसालैका केही समाचार सारसंक्षेपहरू छन्। यसले त देशका विभिन्न पाटालाई छोएको देखिन्छ, मौसम, समाज, अर्थतन्त्र, संस्कृति, प्रविधि पनि।
हो, धेरै विषयहरू छन्।
आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यिनै स्रोतहरूमा अलि गहिरिएर हेर्ने, हैन? महत्त्वपूर्ण जानकारी के छन्, तिनले के भन्न खोजिरहेका छन्, अर्थ के लाग्छ भनेर केलाउने हो।
ठिक हो।
सबैभन्दा पहिले मौसमकै कुरा गरौँ न, किनकि यसले तत्कालै धेरैलाई असर पार्ने देखिन्छ। आज दिउँसोदेखि मौसम फेरि सक्रिय हुँदैछ भन्ने खबर छ।
हो, मौसम पूर्वानुमान महाशाखाले आज दिउँसोदेखि नै मौसम थप सक्रिय हुने अनि भोलिसम्म नै देशका धेरै ठाउँमा भारी वर्षाको सम्भावना देखाएको छ।
ए, भोलिसम्मै?
विशेष गरी कोशी, मधेश, बागमती र गण्डकी प्रदेशका पहाडी अनि तराई क्षेत्रहरू, लुम्बिनी प्रदेशका तराई क्षेत्रमा पनि अति भारी वर्षा, मतलब बोलीचालीमा आरे घोप्टे भन्छन् नि, त्यस्तो पानी पर्ने सम्भावना छ।
ए हो र? यो के कारणले होला?
यो चाहिँ अरब सागर र बङ्गालको खाडी दुवैतिरबाट आएको मनसुनी वायुको प्रभाव हो। तर एउटा राम्रो पक्ष के छ भने पर्सि सोमबारदेखि मौसम अलिअलि सुधार हुँदै जाने अनुमान चाहिँ छ।
अति भारी वर्षा भनेपछि त बाढी पहिरोको जोखिम वात्तै बढ्यो होला नि त। खासगरी कुन कुन ठाउँमा बढी होसियार हुनुपर्ने देखिन्छ?
एकदमै जोखिम त निकै बढेको छ, हैन? प्रधानमन्त्री कार्यालयले नै सोमबारसम्म उच्च सतर्कता अपनाउन भनेर सार्वजनिक रूपमै आग्रह गरिसकेको अवस्था छ। स्रोतहरूले के भन्छन् भने खास गरी मधेस प्रदेशका तराई क्षेत्रहरू अनि नारायणी, बागमती, कोशी जस्ता ठूला नदी प्रणालीहरू, काठमाडौँ उपत्यका जस्ता ठाउँहरू बढी जोखिममा छन्।
अनि जिल्लाहरू नि?
जिल्लाहरूको कुरा गर्दा काभ्रे, सिन्धुपाल्चोक, चितवन, सङ्खुवासभा, मोरङ, बारा, पर्सा, रौतहट, सर्लाही जस्ता जिल्लाहरूमा अझ बढी सतर्कता अपनाउनु पर्ने देखिन्छ।
नदीहरूको अवस्था कस्तो होला? कतै खतराको तह नै पो छुन्छ कि?
छ, सम्भावना छ। बाढी पूर्वानुमान महाशाखाले के भनेको छ भने आज दिउँसोबाटै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका मझौला र साना नदीहरूमा पानीको बहाव बढ्न सुरु हुन्छ।
आजैबाट?
आजै दिउँसोबाट। अनि आज राति चाहिँ केही जिल्लाका साना नदीनालामा एक्कासी बाढी आउन सक्ने जोखिम पनि छ।
ए।
भोलि चाहिँ अझ नारायणी, कालीगण्डकी, सेती, मर्स्याङदी, त्रिशुली, बागमती, कमला जस्ता मुख्य नदीहरूमा बहाव निकै बढेर सतर्कता तह आसपास पुग्न सक्ने देखिन्छ। यो प्रणाली पूर्वतिर सर्दै जाँदा कोशी र कञ्चाई क्षेत्रमा पनि बहाव बढ्छ। त्यसैले नदी किनारमा बस्नेहरू र यात्रा गर्नेहरू एकदमै सावधान हुनुपर्यो।
यात्राको कुरा आयो, सडक यातायातबारे केही विशेष सुझाव छ कि स्रोतहरूमा? अहिले त मान्छेहरू चाडपर्व सकेर फर्किने बेला पनि हो।
हो, त्यो पनि छ। सडक विभागले त राति यात्रा नगर्नु भनेर सुझाव दिएको छ अनि आफ्ना कर्मचारीलाई पनि विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन भनेको छ।
कुन सडक खण्ड बढी जोखिममा छन्?
विशेष गरी नारायणगढ मुगलिन, मुगलिन नागढुङ्गा, बीपी राजमार्ग, कान्ति लोकपथ जस्ता, मतलब जहाँ पहिरोको जोखिम अलि बढी हुन्छ नि, त्यस्ता सडक खण्डहरूमा यात्रा गर्दा एकदमै सतर्कता अपनाउन भनिएको छ।
पृथ्वी राजमार्ग पनि होला है?
हो, पृथ्वी राजमार्गका केही खण्डमा पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले सतर्कता अपनाउन अनुरोध गरेका छन्। खासमा जोखिमपूर्ण सडकहरूमा अति आवश्यक नपरी यात्रा नगर्नु नै राम्रो देखिन्छ अहिलेलाई।
ल, मौसमको यो अनिश्चितता त छँदैछ। अब अलिकति अर्कोतिर लागौं। सामाजिक राजनीतिक वृत्तमा पनि केही नयाँ कुराहरू देखिँदैछन्। जेनजी आन्दोलन होइन, जुन अस्ति भर्खरै सडकमा थियो, त्यसको बारेमा फेरि चर्चा सुरु भएको छ। खास गरी असोज २३ गते केही गर्ने भन्ने हल्ला चलेको थियो। यसमा केही स्पष्टता आयो कि?
यसमा एउटा महत्त्वपूर्ण स्पष्टीकरण आएको छ। भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा सामेल भएको बताउने तनुजा पाण्डे सहितको एउटा समूहले वक्तव्य निकालेर आफ्नो कुरा प्रष्ट पारेको छ।
के भनेका छन् त उनीहरूले?
उनीहरूले जेनजी आन्दोलन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानको विरुद्धमा नभएको कुरामा एकदमै जोड दिएका छन्।
ए, त्यसो भए आन्दोलनको उद्देश्य के हो त उनीहरूको भनाइमा? अनि त्यो असोज २३ को हल्ला नि?
उनीहरूका अनुसार आन्दोलन चाहिँ नागरिक सर्वोच्चता, नागरिक अधिकार, भ्रष्टाचार विरुद्धको लडाईँ, अभिव्यक्ति स्वतन्त्रता, सुशासन, जवाफदेहिता यिनै कुराको खोजीका लागि हो। अनि अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव घोषणा गरिसकेको अवस्था छ नि त। यस्तो बेला उनीहरूले सामाजिक सञ्जालमा असोज २३ गते हिंसात्मक गतिविधि हुन्छ भनेर जुन हल्ला फैलाइएको थियो, त्यसमा आफ्नो कुनै संलग्नता छैन र आफूहरू योजनाबद्ध हिंसाको पक्षमा पनि छैनौँ भनेर प्रष्ट पारेका छन्।
यो स्पष्टीकरण आफैमा महत्त्वपूर्ण भयो। तर के उनीहरूले आन्दोलनका केही ठोस मागहरू पनि अघि सारेका छन् त यो वक्तव्यमा?
सारेका छन्। वक्तव्यमा तीनवटा मुख्य माग उल्लेख छ। पहिलो, भदौ २३ र २४ गते राज्य पक्षबाट जुन दमन भयो भनिएको छ, त्यसको निष्पक्ष छानबिन हुनुपर्यो।
ठिक छ।
दोस्रो, भ्रष्टाचार सम्बन्धी एउटा उच्च स्तरीय स्वतन्त्र छानबिन संयन्त्र बनाउनु पर्यो। अनि तेस्रो, स्वतन्त्र र निष्पक्ष चुनाव सम्पन्न गर्नु पर्यो। अब चुनाव घोषणा भइसकेको बेलामा आएको यो स्पष्टीकरण र मागले आगामी दिनमा राजनीतिक बहस कता जान्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
राजनीतिक र मौसमको अनिश्चितताको कुरा गर्दा गर्दै अब अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो पर्यटन क्षेत्रतिर लागौँ न। स्रोतहरूले एउटा चाखलाग्दो कुरा देखाउँछन्, नेपालका होटेलहरूको क्षमता र वास्तवमा आउने पर्यटकको सङ्ख्याबीच ठूलो ग्याप छ अरे।
हो, यो निकै सोचनीय विषय हो। स्रोत अनुसार नेपालका होटेलहरूले वर्षमा करिब 35 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता राख्छन्।
35 लाख?
तर वास्तविक आगमन हेर्ने हो भने वर्षमा जम्मा 12 लाख जति मात्रै पर्यटक आइरहेका छन्।
ए बाबा, त्यो त धेरै फरक भयो नि।
हो नि, यसको मतलब हामीले बनाएको पूर्वाधार र क्षमताको करिब एक तिहाई मात्रै उपयोग भइरहेको छ। यो अवस्थाले त होटेल क्षेत्रको ठूलो लगानी र त्यसबाट आउने प्रतिफलबीच गम्भीर असन्तुलन देखाउँछ।
हालैका राजनीतिक घटनाक्रम र आन्दोलनले यसमा कस्तो असर पारेको देखिन्छ? व्यवसायीहरू के भन्छन्?
असर त नकारात्मक नै परेको छ। जेनजी आन्दोलनका बेला केही होटलमा क्षति पुग्यो नि, अनि त्यसले अन्तर्राष्ट्रिय मिडियामा पनि ठाउँ पायो। त्यसले गर्दा नकारात्मक सन्देश गयो र पर्यटक आगमन घट्यो भन्ने व्यवसायीहरूको भनाइ छ।
नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहले अहिलेको अवस्थाबारे केही भन्नुभएको छ? केही सुधारको संकेत देखिन्छ कि?
उहाँले अवस्था बिस्तारै सुधारतर्फ गइरहेको र होटल, रेस्टुरेन्ट, एयरलाइन सबै सामान्य रूपमा चलिरहेको बताउनु भएको छ। तर उहाँले देशको पर्यटन सम्भावनाको सानो अंश मात्र उपयोग भएको कुरा पनि स्वीकार्नु भएको छ।
उहाँको भनाइ के थियो खास?
उहाँले भन्नुभएको थियो, हामीसँग बुकिङ पनि काफी छ यो सिजनमा, तर विडम्बना, देशको अहिलेको विषम परिस्थिति, संक्रमणकालमा छौँ, त्यसकारणले बुकिङ गर्ने पर्यटकहरूले पनि आउनुहुन्छ हुन्न भनेर धेरै सोधपुछ नगरी आउनुहुन्न। स्वाभाविक पनि हो, यसले व्यवसायीहरूको दुविधा प्रष्ट पार्छ नि।
हो त नि, यो दुविधा हटाउन र पर्यटकलाई अलि ढुक्क बनाउन केही प्रयास भइरहेका छन् त, जस्तो त्यो नेपाल नाउ अभियानको कुरा पनि सुनिन्छ नि।
सरकार र नेपाल टुरिज्म बोर्डसँग मिलेर नेपाल नाउ जस्ता अभियान मार्फत नेपाल सुरक्षित छ, यहाँ कुनै असुविधा छैन भन्ने सन्देश लाइभ देखाएर दिने प्रयास भइरहेको छ रे।
कसरी?
जस्तो पर्यटकीय स्थलहरू हनुमान ढोका, भक्तपुर, असन जस्ता ठाउँमा भीडभाड देखाएर हेर्नुहोस् सामान्य अवस्था छ भनेर आश्वस्त पार्न खोजिएको छ। सन्देश त सिधा छ, ढुक्क भएर नेपाल आउनुहोस्।
तर प्रश्न के उठ्छ भने यस्ता अभियानले मात्रै अन्तर्राष्ट्रिय स्तरमा फैलिएको चिन्तालाई कति सम्बोधन गर्न सक्ला र?
हो, त्यो पनि सोचनीय कुरा हो।
अनि व्यवसायी र त्यहाँ काम गर्ने हजारौं कर्मचारीहरूको मनोबल, आर्थिक अवस्थाबारे केही उल्लेख छ? सरकारसँग राहतको अपेक्षा कस्तो रहेछ उहाँहरूको?
अध्यक्ष शाहले व्यवसाय घटेको कुरा त स्वीकार्नु भएको छ, गत वर्षको तुलनामा आधा पनि छैन रे। यसले गर्दा दशैं तिहारमा कर्मचारीलाई तलब सुविधा दिन अनि ब्याङ्कको ऋण तिर्न पनि चाप परेको छ।
अनि राहतको कुरा?
सरकारसँग राहतका लागि पहल भइरहेको छ। कर तिर्ने म्याद एक महिना थपिएको जस्ता केही सकारात्मक कदम चालिएका छन्, तर मुख्य अपेक्षा चाहिँ आर्थिक प्याकेजकै छ, जस्तै ऋणको पुनःतालिकीकरण, ब्याजदरमा सहुलियत, यस्तै यस्तै। उहाँहरू रिकभरी प्लान मार्फत अवस्था सुध्रिन्छ कि भन्नेमा आशावादी देखिनुहुन्छ।
पर्यटनको कुरा गर्दा चाडपर्वकै सन्दर्भ जोडिन्छ। आज असोज शुक्ल द्वादशी, दशैंको टीका लगाउने क्रम त कोजाग्रत पूर्णिमासम्मै चल्छ, होइन त?
हो, मान्यजनबाट टीका थाप्ने र आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। यो त असत्यमाथि सत्यको विजयको उत्सव मात्रै भएन, टाढा भएका आफन्तजन भेटघाट गर्ने महत्त्वपूर्ण अवसर पनि हो। यद्यपि पश्चिम नेपालतिरका केही क्षेत्रमा भने विजया दशमीकै दिन मात्र टीका लगाउने चलन छ।
यही दशैंकै छेकोमा माझी समुदायको एउटा छुट्टै पर्व पित्रा पर्व पनि परेको रहेछ। यो कस्तो पर्व हो? अलि फरक सुनिन्छ।
हो, यो माझी समुदायको मौलिक पर्व हो। यो दशैंको टीकाको भोलिपल्ट, मतलब पापम कुसा एकादशी अनि तिहारको भाइटीकाको भोलिपल्ट मनाइन्छ।
ए, दुई पटक।
यसको विशेषता के छ भने दिवंगत आफन्तको नाममा एकपटक विधिपूर्वक पित्रा निकालेपछि वर्षेनी श्राद्ध गरिरहनु पर्दैन भन्ने उनीहरूको विश्वास र परम्परा छ। यो अरू समुदायको प्रचलनभन्दा फरक छ।
चाखलाग्दो कुरा। दशैंको अर्को एउटा चिनारी थियो नि, पिङ खेल्ने चलन, तर स्रोतहरूले त यो परम्परा हराउँदै गयो भन्छन् त।
हो, यो अलि चिन्ताजनक विषय हो। सहरमा मात्र होइन, अचेल त गाउँघरमा पनि दशैंमा पिङ हाल्ने खेल्ने चलन निकै कम हुँदै गएको छ।
हो र?
नवलपरासीका एकजना युवाले त 5 वर्ष भयो पिङ खेल्न नपाएको अनुभव सुनाउनु भएको छ।
कारण के होला यसको?
कारणहरूमा बस्ती बाक्लिनु, खाली ठाउँ नहुनु अनि अर्कोतिर मोबाइल र इन्टरनेटमा युवाहरूको व्यस्तता बढ्नु, साथीभाइसँग घुमफिर गर्ने वा तास खेल्ने जस्ता गतिविधिमा रुचि बढ्नुलाई देखाइएको छ।
दशैंमा एकपटक भुइँ छाड्नुपर्छ भन्ने मान्यता थियो नि, यो परम्परा घट्नुको सांस्कृतिक बाहेक अरू असर पनि पर्छ कि?
निश्चय पनि। यो केवल रमाइलो मात्रै थिएन। चिकित्सकहरूका अनुसार पिङ खेल्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि पनि राम्रो थियो। यसले सबै उमेर समूहका मानिसमा उत्साह र स्फूर्ति थप्थ्यो। यो परम्परा घट्नु भनेको हाम्रो सामाजिक अन्तर्क्रिया र शारीरिक सक्रियताको एउटा महत्त्वपूर्ण पाटो कमजोर हुनु पनि हो।
तर सबैतिर निराशा मात्रै पनि छैन। सङ्खुवासभामा युवाहरूले दशैंमा एउटा निकै राम्रो काम बनी थालेका रहेछन् नि।
एकदमै सकारात्मक पहल हो त्यो। त्यहाँका युवाहरूले दशैं तिहार चेलीलाई उपहार भन्ने अभियान नै चलाएर छोरी चेलीहरूलाई माइत मावल आउजाउ गर्न निशुल्क मोटरसाइकल सेवा दिइरहेका छन्।
ए, कस्तो राम्रो। कहिलेसम्म चल्छ यो?
यो सेवा दशैं पूर्णिमासम्म चल्नेछ। समुदाय स्तरबाट गरिएको यस्तो प्रयास साँच्चै प्रशंसा गर्न लायक छ।
ल, यी मुख्य विषयहरू बाहेक स्रोतहरूमा केही अन्य ध्यान दिनुपर्ने घटनाक्रमहरू पनि उल्लेख छन् जस्तो लाग्यो। छोटकरीमा तिनलाई पनि समेटौँ न त।
हुन्छ, केही संक्षिप्त तर महत्त्वपूर्ण जानकारीहरू छन्।
भन्नुहोस् न।
पहिलो, जनकपुरको रुपैठामा दुर्गा मूर्ति विसर्जनको क्रममा दुई समुदायबीच विवाद र झडप भएछ। त्यसपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। साम्प्रदायिक सद्भाव कायम राख्न यो कदम चालिएको हो।
दोस्रो, नवलपरासी कारागारबाट गत भदौमा भागेका कैदीबन्दीहरू थिए नि, उनीहरूलाई कसैले आश्रय दिएमा कारवाही गरिने भनेर जेल प्रशासनले चेतावनी दिएको छ। तेस्रो, नेपाल राष्ट्र ब्याङ्कले कर्जा लिनेहरूलाई सचेत गराएको छ। जुन उद्देश्यका लागि ऋण लिएको हो त्यसैमा प्रयोग गर्नुपर्छ, नत्र ब्याङ्किङ कसुर लाग्न सक्छ रे। यो वित्तीय अनुशासन कायम गराउने प्रयास होला।
ठिकै हो।
चौथो, खेलकुदतर्फ आइसिसी T20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली क्रिकेट टोली घोषणा भएको छ। रोहित पौडेल कप्तान र दिपेन्द्र सिंह ऐरी उपकप्तान छन्। खेलहरू ओमानमा अक्टोबर 8 देखि हुँदैछन्।
ए, शुभकामना टिमलाई।
अनि अन्त्यमा केही दुःखद खबर पनि छन्। बागलुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। अनि सङ्खुवासभामा एकजना शिक्षकमाथि आफ्नै आफन्तबाट खुकुरी प्रहार भएको छ, उहाँ गम्भीर घाइते हुनुहुन्छ।
दुखद खबरहरू पनि रहेछन्। यी त भए राष्ट्रिय सन्दर्भका कुरा। यहाँ एउटा अन्तर्राष्ट्रिय खबर पनि निकै चाखलाग्दो देखिन्छ। चीनले समुद्रमुनि डाटा सेन्टर परीक्षण गरिरहेको। यो त विज्ञान कथा जस्तै सुनिन्छ त।
हो नि, सुन्दा अचम्म लाग्न सक्छ, तर यो एकदमै व्यावहारिक समस्याको समाधान खोज्ने प्रयास हो। अहिले संसारभर डाटा सेन्टरहरूले असाध्यै धेरै बिजुली खान्छन्, खास गरी तिनलाई चिसो बनाइराख्न।
त नि।
चीनको एक कम्पनीले यही ऊर्जा खपत घटाउन समुद्रको चिसो पानीको उपयोग गर्ने सोच बनाएको हो। उनीहरूले साङ्घाई नजिकै समुद्रमुनि विशेष क्याप्सुलमा सर्भरहरू राखेर परीक्षण गरिरहेका छन्।
यसबाट कति ऊर्जा बचत हुने अनुमान रहेछ त? अनि यसको महत्त्व के हो?
कम्पनीको दाबी अनुसार त समुद्रको त्यो प्राकृतिक चिसोपनले गर्दा सर्भरलाई चिसो पार्न लाग्ने ऊर्जामा करिब 90% सम्म बचत हुन सक्छ रे।
90%? त्यो त धेरै भयो।
हो, अहिले वेबसाइट, एप अनि झन् यो कृत्रिम बुद्धिमत्ता एआईको लागि डाटा सेन्टरको माग एकदमै बढ्दो छ। यो परीक्षण सफल भयो भने यो विश्वकै पहिलो व्यावसायिक स्तरको पानीमुनि डाटा सेन्टर हुनेछ। यसले ऊर्जा खपत र कार्बन उत्सर्जन घटाउन ठूलो मद्दत गर्न सक्छ। भविष्यमा यस्तो प्रविधि अरू देशले पनि अपनाउन सक्ने सम्भावना रहन्छ।
ल, आज हामीले निकै फराकिलो दायराका विषयहरूमा छलफल गर्यौं। मौसमको गम्भीर चेतावनी र त्यसले ल्याउने जोखिमदेखि जेनजी आन्दोलनको पछिल्लो स्पष्टीकरण, पर्यटन क्षेत्रको क्षमता र चुनौतीको त्यो द्वन्द्व, हराउँदै गएको पिङको संस्कृतिदेखि सङ्खुवासभाको त्यो राम्रो पहल अनि भविष्यको प्रविधि मानिएको पानीमुनिको डाटा सेन्टरसम्म।
हो, यी सबै टुक्राहरू जोड्दा वर्तमान नेपालको एउटा बहुआयामिक तस्बिर बन्छ, हैन? एकातिर प्रकृति र राजनीतिको अनिश्चितताको सामना गर्नुपर्ने चुनौती छ, अर्कोतिर आर्थिक पुनरुत्थानका लागि छटपटी देखिन्छ। परम्परा र आधुनिकता बीचको टसल पनि प्रष्टै छ। अनि सँगसँगै समस्या समाधानका लागि नयाँ प्रविधि र सामुदायिक प्रयासको खोजी पनि जारी नै छ।
स्रोतमा एउटा उखान थियो, माया र मौसमको भर हुँदैन। आजको छलफलमा मौसमको अनिश्चितता अनि पर्यटन क्षेत्रले भोगिरहेको अनिश्चिततालाई हेर्दा यो उखान अहिलेको समग्र परिवेशमै कता कता मिल्न आउँछ जस्तो लाग्यो है।
निकै सान्दर्भिक देखिन्छ। यसले हामीलाई एउटा आधारभूत प्रश्नतिर धकेल्छ, यस्तो अनिश्चितताको बीचमा व्यक्तिले, समाजले, राष्ट्रले कसरी बाटो पहिल्याउने त? चाहे त्यो बाढी पहिरो जस्तो प्राकृतिक विपदको सामना गर्ने कुरा होस्, होइन, या सामाजिक राजनीतिक मागहरूलाई सम्बोधन गर्ने जटिलता होस्, वा अर्थतन्त्रलाई फेरि गति दिने चुनौती होस्। सायद हरेक तहमा पूर्व तयारी, आपसी विश्वास र निरन्तरको सतर्कता नै अगाडि बढ्ने बलियो आधार हुन सक्छन् कि? यो प्रश्नमाथि घोत्लिनु आजको लागि सान्दर्भिक होला जस्तो लाग्छ।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी सम्झना महर्जनसँगै भोजेन्द्र बस्नेतको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल असोज 18 गते शनिबार, सन् 2025 अक्टोबर 4 तारिक असोज शुक्ल पक्षको द्वादशी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
सिन्धुलीको रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज र सङ्खुवासभाको रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जलाई वार्षिक उत्सवको शुभकामना दिँदै काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज दिउँसोदेखि मनसुन प्रणाली थप सक्रिय बन्ने मौसमविदको अनुमान। भोलिसम्म अत्यधिक वर्षा गराएर पर्सिदेखि कमजोर बन्ने।
असोज 23 गते पुनः जेनजी आन्दोलन गर्ने बारे सामाजिक सञ्जालमा चर्चा। जेनजी आन्दोलन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध नरहेको एउटा समूहको स्पष्टोक्ति।
नेपालका होटलमा वार्षिक 35 लाख जना पर्यटक धान्ने क्षमता भए पनि 12 लाख हाराहारी मात्रै आगमन। उच्च स्तरको सुविधा दिने पूर्वाधार र जनशक्ति तयार रहेको व्यवसायीको भनाई।
बिना सङ्कोच नेपाल आउनुहोस्, उहाँहरूलाई हामी स्वागत गर्छौँ र यहाँहरूले खोजेको सेवा सुविधा दिन नेपाल तत्पर छ भन्ने खालको एउटा स्ट्रङ सन्देश पनि दिने त्यसमा हामी काम गरिरहेको छौँ।
चीनमा ऊर्जा खपत गर्ने डाटा सेन्टर पानीमुनि सञ्चालन गर्ने परीक्षण, झण्डै 90% ऊर्जा बचत हुने दावी।
र T20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
युरो उत्सवको बहार, चाडपर्वमा उपहार। यस चाडपर्वमा युरो पेन्ट्सले घर रंगाउनुहोस् र पाउनुहोस् थुप्रै उपहारहरू। जम्मारु 50,000को खरिदमा पाउनुहोस् भिडियोकन वासिङ मसिन 2 जनालाई, डेल ल्यापटप 4 जनालाई, इन्डक्सन चुलो 10 जनालाई, स्मार्ट वाच 20 जनालाई, राइस कुकर 50 जनालाई, वाल क्लक 100 जनालाई र बम्परमा स्कुटर 1 जनालाई। यो योजना 2082 भाद्र 1 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। युरो पेन्ट्स, सुन्दरता र विश्वासको प्रतीक।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 98 20 36 0 794, 98 20 36 0 794।
रिलायबल लाइफ, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एक नास, कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
काया कैरनमा अब खबरको सिलसिला। अहिले काठमाडौँ उपत्यकासहित आसपास गण्डकी प्रदेशका धेरैजसो र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। मनसुनी वायु थप सक्रिय हुन थालेकाले देशका धेरैजसो ठाउँमा बदली भएर देशको मध्य क्षेत्रमा पानी परेको हो। यसैबीच मौसम पूर्वानुमान महाशाखाले आज र भोलि मनसुनी वायु थप सक्रिय हुँदा देशका केही ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले मौसमी बुलेटिन मार्फत आउँदो 24 घण्टामा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँ तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना रहेको जनाएको छ। अरब सागर र बंगालको खाडीमा उत्पन्न भएको मनसुनी वायु आजदेखि थप सक्रिय रहने मौसमविदले पूर्वानुमान गरेका छन्। मौसमविद प्रतिभा मानन्धरले आज र भोलि केही ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना रहेको र पर्सि सोमबारदेखि मौसम क्रमिक रूपमा सुधार हुने जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सूचना निकालेर सोमबारसम्म विभिन्न ठाउँमा बाढी पहिरोको जोखिम बढ्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी मध्य प्रदेशको तराई, नारायणी, बागमती, कोशी र कर्णाली नदी क्षेत्र, काठमाडौँ उपत्यका र पूर्वी तराईमा उच्च जोखिम रहेको प्रधानमन्त्री कार्यालयको सूचनामा उल्लेख छ। विज्ञप्तिमा काठमाडौँ उपत्यकासहित काभ्रे, सिन्धुपाल्चोक, रसुवा, चितवन, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा र मोरङ, बारा, पर्सा, रौतहट, सर्लाही र आसपासका जिल्लामा बढी सतर्कता आवश्यक रहेको भनिएको छ।
यसैबीच जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले आज दिउँसोदेखि मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको क्षेत्रका नदीहरूमा बहाव बढ्न सुरु हुने पूर्वानुमान गरेको छ। महाशाखाका बाढीविद विनोद पराजुलीले आज दिउँसोसम्म सबै प्रमुख नदीहरूमा अवस्था सामान्य नै रहे पनि त्यसपछि भने केही नदीहरूमा पानीको बहाव बढ्न सुरु हुने जानकारी दिनुभयो। भरे राति नवलपरासी पश्चिम, नवलपरासी पूर्व, तनहु, लमजुङ, गोर्खा, धादिङ, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुली र आसपासका जिल्लाहरू भई बहने ससाना नदी नालाहरूमा आकस्मिक बाढीको जोखिम रहेको छ। यसैगरी भोलि बिहानदेखि बेलुकासम्मको अवधिमा नारायणी, कालीगण्डकी, सेती, मादी, मस्याङदी, दरौदी, त्रिशुली, पूर्वी राप्ती, बागमती, कमला र आसपासका नदीहरू तथा तिनका शाखा नदीहरूमा बहाव उल्लेख्य बढ्ने र सतर्कताको तह आसपास पुग्न सक्नेछ। भोलि रातिदेखि प्रणाली बिस्तारै पूर्वतर्फ सर्दै जाने र कोशी, कन्काई लगायतका नदी जलाधारका क्षेत्रमा समेत बहाव उल्लेख्य बढ्न सक्ने पराजुलीले जानकारी दिनुभएको छ।
यसैबीच सडक विभागले राति यात्रा नगर्न सुझाव दिँदै मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीहरूलाई विपद प्रतिकार्यका निम्ति तयार रहन आह्वान गरेको छ। विभागले नारायणगढ मुगलिन, मुगलिन नागढुङ्गा मुगलिन, मुगलिन नारायणगढ सडक, बीपी राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने सडकमा यात्रा गर्नेलाई विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। यस्तै पृथ्वी राजमार्गको कोत्रे मुगलिन नागढुङ्गा र मुगलिन नारायणगढ सडक मार्फत यात्रा गर्दा सतर्कता अपनाउन तनहुँ, चितवन र धादिङका जिल्ला प्रशासन कार्यालयहरूले अनुरोध गरेका छन्।
जेनजी आन्दोलन आह्वान गर्ने विभिन्न समूह मध्ये एउटाले असोज 23 गते हुने भनी हल्ला चलेको अर्को विरोध प्रदर्शनबारे धारणा सार्वजनिक गरेको छ। भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा समेत संलग्न तनुजा पाण्डे सहितको समूहले हिजो सार्वजनिक वक्तव्य निकालेर आफ्नो धारणा सार्वजनिक गरेको हो। वक्तव्यमा जेनजी आन्दोलन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध नरहेको भनिएको छ। उनीहरूले जेनजी आन्दोलन नागरिक सर्वोच्चताका लागि नागरिक अधिकार, भ्रष्टाचार विरुद्धको लडाईँ, अभिव्यक्ति स्वतन्त्रता, सुशासन र जवाफदेहिताको खोजीका लागि भएको बताएका छन्। आन्दोलनको म्यान्डेट लिएर बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनावको घोषणा गरिसकेको अवस्थामा शान्ति सुव्यवस्था खलबल्याउने, त्रास सृजना गर्ने र आन्दोलनलाई बदनाम गर्ने किसिमका विभिन्न गतिविधि भइरहेको वक्तव्यमा भनिएको छ। वक्तव्यमा सामाजिक सञ्जालमा असोज 23 गते फेरि हिंसात्मक आन्दोलन हुने भन्दै त्रास सृजना गरिएको भन्दै त्यो गतिविधिमा आफूहरूको कुनै पनि संलग्नता नरहने उल्लेख गरिएको छ। उनीहरूले आफूहरू योजनाबद्ध हिंसाका गतिविधिलाई समर्थन नगर्ने बताएका छन्। वक्तव्यमा जेनजी आन्दोलनले दिएको 3 बुँदे म्यान्डेट पनि उल्लेख छ, जसमा पहिलो माग भदौ 23 र 24मा तत्कालीन राज्य पक्षबाट भएको नरसंहारको निष्पक्ष छानबिन गर्नुपर्ने, दोस्रो माग भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय स्वतन्त्र छानबिन संयन्त्रको स्थापना हुनुपर्ने र तेस्रो माग स्वतन्त्र र निष्पक्ष चुनाव सम्पन्न गर्नुपर्ने रहेको वक्तव्यमा उल्लेख छ।
जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुरको रूपैठाको चारैतर्फ निषेधाज्ञा जारी गरेको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 रूपैठामा दुई समुदायबीच झडप भएपछि कार्यालयले निषेधाज्ञा जारी गरेको धनुषाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिनुभयो। हिजो बेलुका 6:30 बजेदेखि लागू भएको कर्फ्यू आदेशमा रूपैठाको चारैतर्फ क्षेत्रलाई समेटेर कुनै पनि सभा, जुलुस, नाराबाजी, बैठक, सामूहिक कार्यक्रम गर्न नपाउने व्यवस्था गरिएको उल्लेख छ। दुर्गा मूर्ति विसर्जनको क्रममा दुई समुदायबीच विवाद भएपछि यो क्षेत्र तनावग्रस्त बनेको हो। गएको महिना पनि गणेश पूजापछि मूर्ति विसर्जनमा त्यहाँ दुई समुदायबीच झडप भएको थियो। फेरि अहिले दुर्गाको मूर्ति विसर्जनमा अवरोध भएपछि झडप भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
भागेका कैदीबन्दीलाई आश्रय नदिन कारागार कार्यालय नवलपरासीले अनुरोध गरेको छ। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात भदौ 25 गते नवलपरासी कारागारबाट 546 कैदीबन्दी भागेका थिए। त्यसमध्ये केही कैदीबन्दी कारागारमा फिर्ता भइसकेका छन्। भागेका कैदीबन्दीलाई कसैले पनि आफ्नो घरमा लुकाउन, छिपाउन तथा आश्रय नदिन भन्दै कसैले आश्रय दिएको वा लुकाएको थाहा पाएपछि उनीहरूलाई समेत कसुरदार ठानी कारवाहीको प्रक्रिया अगाडि बढाउने कारागार कार्यालयका जेलर विकल श्रेष्ठले बताउनुभयो।
काया कैरनमा नेपालमा होटलको क्षमता र पर्यटक आगमन बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराई दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल नेपाल एजुकेसन अवार्डद्वारा सम्मानित लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
Rapti engineering college Ghorahi Dang.
Phone number 082 562 601, 98 578 35 990, 98 578 31 684, 98 512 32 328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
पठाउँदा पैसा सिटी एक्सप्रेसको साथ पाइन्छ हरेक हप्ता 1 लाख। दसैँ तिहारमा सिटी एक्सप्रेसको साथ पाइन्छ हरेक हप्ता 1 लाख।
यसका साथै हरेक दिन सिटी पेबाट हात खाली नजानी क्यासब्याक पनि पाउनुहोस्। त्यसैले विदेशबाट पैसा पठाउँदा सिटी एक्सप्रेसबाटै पठाउनुहोस्। दसैँ तिहारमा सिटी एक्सप्रेसको साथ पाइन्छ हरेक हप्ता 1 लाख।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पर्वै पर्वको बहार, महालक्ष्मीको उपहार। महालक्ष्मी पेन्टको 1 लाखको खरिदमा लकी ड्र मार्फत जित्नुहोस् हिरो 110 सीसी स्कुटर र हात खाली नजाने उपहारै उपहार। महालक्ष्मी पेन्ट, अब रङ्गिनेछ नेपाल।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज दिउँसोदेखि मनसुन प्रणाली थप सक्रिय बन्ने मौसमविदको अनुमान, भोलिसम्म अत्यधिक वर्षा गराएर पर्सिदेखि कमजोर बन्ने, असोज 23 गते पुनः जेनजी आन्दोलन गर्ने बारे सामाजिक सञ्जालमा चर्चा, जेनजी आन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध नरहेको एउटा समूहको स्पष्टोक्ति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आज असोज शुक्ल द्वादशीका दिन पनि नवदुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनका घरमा जाने क्रम चलिरहेको छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजयादशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन रहेको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं आफन्तसँगको भेटघाटका दृष्टिमा पनि उत्तिकै महत्त्वपूर्ण छ।
यसैबीच माझी समुदायले परापूर्वकालदेखि दशैंको टीकाको भोलिपल्ट अर्थात् पापमकुसा एकादशीको दिन मनाउने पितरा पर्व मनाएका छन्। माझीहरूले यो पर्व हरेक वर्ष विजयादशमीको भोलिपल्ट र तिहारको भाइटिकाको भोलिपल्ट आफ्नै रीतिरिवाज अनुसार मनाउँदै आएका छन्। अरू समुदायमा मानिस मरेपछि वार्षिक पुण्यतिथिमा श्राद्ध गर्ने चलन छ, तर माझी समुदायमा भने मृत्यु भएका आफन्तका नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्न नपर्ने संस्कृति छ।
सङ्खुवासभामा दशैं तिहारको अवसरमा युवाहरूले छोरी चेलीलाई माइत र मावल आवतजावतमा सहज बनाउन निशुल्क यातायात सेवा सञ्चालन गरेका छन्। जिल्लामा दशैं तिहार चेलीलाई उपहार अभियान नाम दिइएको यो कार्यक्रम यही असोज 15 गतेदेखि सुरु गरिएको हो। माइत र मावल आवतजावतमा सहज बनाउन निशुल्क यातायात सेवा सुरु गरिएको संयोजक मेघराज तोलाङ्गीले बताउनु भएको छ। निशुल्क सेवा दशैंको पूर्णिमासम्म उपलब्ध हुनेछ। माइत र मावल आवतजावतमा सहज बनाउने अभियानमा 6वटा मोटरसाइकल रहेका छन्।
पर्यटकका लागि अहिले महत्त्वपूर्ण सिजन चलिरहेको छ। नेपालमा झन्डै 35 लाख पर्यटक बस्न सक्ने होटलको क्षमता रहेको बताइन्छ, तर वार्षिक झन्डै 12 लाखका हाराहारीमा मात्रै पर्यटक आउने गरेका नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। होटल क्षेत्रमा उल्लेख्य लगानी र पूर्वाधार हुँदाहुँदै पनि देशले ठूलो आर्थिक लाभ गुमाइरहेको छ। पछिल्ला राजनीतिक घटनाक्रम र जेनजी आन्दोलनले परिस्थितिलाई थप असहज बनाएको छ। जेनजी आन्दोलनका क्रममा केही होटल संरचनामा क्षति पुग्यो। यसले अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश फैलिएको छ, जसका कारण विदेशी पर्यटकको संख्या घटेको व्यवसायीहरू बताउँछन्। साथी हृदय रिमालले नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहलाई पछिल्लो समय होटल व्यवसायको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ।
भोलिको भविष्य राम्रो हुने किसिमले नै सबैले हेरेर अगाडि हामी बढेका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो पर्यटन क्षेत्रमा पनि एकदम सुधार उन्मुख छ होइन। त्यो बेलामा 23-24 गतिको जुन अवस्था थियो आज छैन, एकदमै सामान्यकरण भइसकेको छ। र होटल, रेस्टुरेन्ट, एयरलाइन सबै कुरा पूर्ववत यथावत रूपमा हामी सञ्चालन भइरहेको छ। आजको दिनमा चाहिँ पर्यटकहरूले जे कुरा खोज्नुहुन्छ देशैभरि त्यो चाहिँ नि पूर्ववत रूपमा सामान्य रूपमा अगाडि बढिरहेको छ।
परिवर्तनसँगै केही आशा पलाएको अवस्था पनि छ। अब निजी क्षेत्र पनि उत्साहित भन्ने छ। अहिलेको सरकारले होटल व्यवसायलाई प्रोत्साहन गर्नका लागि गर्नुपर्ने मुख्य कामहरू के के छन्?
यसमा चाहिँ त हामी सरकारसँग अब सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग पनि हाम्रो छलफल भइरहेको छ, हिजो पनि थियो। यसमा चाहिँ अब हामीले समग्रमा अहिलेको अवस्था के हो, अब वास्तवमा कुरै गर्दाखेरि चाहिँ हाम्रो पर्यटनको जुन सम्भावना यो देशमा छ नि त्यसको त हामीले केही प्रतिशत मात्रै उपयोग गरे हो नि त। त्यसको हाम्रो सम्भाव्यताको हामीले धेरै चाहिँ अवसर गुमाइरहेछौँ, सकेका छैनौँ। 35-36 लाख पर्यटकलाई विश्वस्तरीय सेवा दिन सक्ने क्षमता हामीसँग छ नेपाली होटलहरूसँग। तर पर्यटक आउँछ 12 लाख पनि आउँदैन, 12 लाख हाराहारीमा आउँछ भनेको हाम्रो लगानी, हाम्रो क्षमता, देशले पाउने जुन आर्थिक फाइदा त एक तिहाई मात्रैमा सीमित भएको छौँ नि त, सङ्कुचित छौँ। त्यसमा अझ के भन्छौँ भने जेनजी पुस्ताले परिवर्तन जुन खोजेको छ, पर्यटनमा नि परिवर्तनै हुनुपर्छ। धेरै पर्यटकहरू हामी ल्याउन सक्छौँ, हामी चीन र भारतको बिचमा छौँ र हामीसँग बुकिङ पनि काफी छ यो सिजनमा। तर अब विडम्बना के भने अब हाम्रो यो जुन अहिलेको देशको विषम परिस्थिति जुन छ, अब अहिले त हामी सङ्क्रमण कालमा छौँ, त्यस कारणले बुकिङ गर्ने पर्यटकहरूले पनि आउनुहुन्छ हुँदैन, के हो कसो हो भनेर धेरै कुराहरू सोधपुछ नगरी आउनुहुन्न, स्वाभाविक पनि हो। तुरुन्त चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि अब सरकारसँग, नेपाल टुरिज्म बोर्डसँग मिलेर नेपालमा आउने पर्यटकहरूले त कुनै दुःख असुविधा भोग्नु परेको छैन, त्यस कारण तपाईँहरू पनि आउँदाखेरि कुनै पनि दुःख असुविधा हुँदैन भनेर हामी लाइभ देखाइरहेको छौँ। जस्तो आजको दिनमा अब हाम्रो हनुमान ढोका, पाटन, भक्तपुरमा जुन भिडभाड छ असन इन्द्रचोकमा जुन भिडभाड छ त्यसले त देखाउँछ नि हामी नर्मल छौँ भनेर। नेपाल त्यो हामी लाइभ देखाइरहेको छौँ, हामीसँग प्रविधि छ अहिले होइन। नेपाल नाउ भन्ने क्याम्पेन गरेर संसारभरि देखाइरहेको छौँ। उहाँहरू भ्रमण गर्न खोज्नु भएको छ, जसको ग्रुपको चाहिँ व्यवस्थापन गर्छ ठुल्ठुलो ट्राभल एजेन्सीहरूले, उहाँहरूको पनि आफ्नो सर्टेन प्रोटोकल हुन्छ। त्यो प्रोटोकल अनुसार के हो कसो भने हामीलाई जुन सोधिरहनु भएको छ उहाँहरूले, हामीले भन्ने त छँदैछ, अनि हामीले त्यो देखाइरहेको छौँ कि एउटा बिना सङ्कोच नेपाल आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ र यहाँहरूले खोजेको सेवा सुविधा दिन नेपाल तत्पर छ भन्ने खालको एउटा स्ट्रङ सन्देश पनि दिने चाहिँ हामी त्यसमा काम गरिरहेको छौँ।
पछिल्लो समय यो हजारौं होटलमा काम गर्ने कर्मचारी, त्यसै गरी लगानीकर्ताहरू, साना व्यवसायीदेखि ठुलासम्म उहाँहरूलाई चाहिँ अझै पनि होटल क्षेत्र सुरक्षित छ, यसमा चाहिँ कुनै सङ्कोच मान्नुपर्ने छैन भन्ने किसिमले यहाँहरू चाहिँ जसरी सङ्घको नेतृत्व गरिराख्नु भएको छ, के छ यहाँहरूको आश्वासन व्यवसायीहरूलाई, के प्रत्याभूति दिलाउन चाहनुहुन्छ?
अब यहाँले सही कुरा उठाउनु भयो होइन। अब समस्या आयो होइन, यसले चाहिँ पक्कै पनि हाम्रो व्यवसायहरू घटिया हुन्छ। अब पोहोर सालको तुलना हेर्नुहुन्छ भने आधा पनि छैन होइन। अब दसैँ तिहार त हाम्रो कामदार कर्मचारी, हामीसँग काम गर्ने कर्मचारीलाई काम नभए पनि हामीले उहाँहरूलाई पाउने सेवा सुविधा हामी रोक्नु हुँदैन। चाडबाड छ, परिवारको कुरा छ, त्यो एउटा गर्नु पर्यो। अनि उहाँहरूले अब ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण चाँदाको कुरा होला, त्यो हामी सरकारसँग हामी गृह कार्य गरेर सरकारले पनि त्यो कुराहरू कति कुरा त यहाँ भनी पनि सकेको छ, केही कुरा सम्बोधन पनि भइसकेको छ। जस्तो एक महिना त अब हाम्रो ट्याक्स रिटर्न गर्ने, ट्याक्स फाइल गर्ने एक महिना त समय बढाइ पनि सकिरहेको छ। हामी एउटा चाहिँ रिकभरी प्लान, त्यसमा चाहिँ अब प्रशासनिक होला, त्यसमा व्यवस्थापकीय होला, त्यसमा फाइनेन्सियल सबभन्दा इम्पोर्टेन्ट। अर्थमन्त्रीज्यूको नेतृत्वमा अब आर्थिक प्याकेज के हुन्छ त? अब सामा ब्याजका कुराहरूमा रिसिड्युलिङ गर्ने कुरा होला, रिस्ट्रक्चरिङ गर्ने कुरा होला, एक महिना तिर्नुपर्ने कुरा 3 महिनापछि तिरे हुने, त्यस्तो खालको हामी नतिर्ने भने होइन, तिर्नुपर्छ। तर त्यसलाई हामीले अलिकति समय पायो भने त रिकभरी प्लान त हामीसँग छ नि त। पर्यटनमा यो कुरालाई हामी उपयोग गरेर धेरै कुराहरू गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो होटल सङ्घ हानका अध्यक्ष विनायक शाह।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
कायाकरणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
यसपालिको चाडपर्व मनाउनुहोस् डिस होमको इन्टरनेटसँगै। अब डिस होमको जुनसुकै वार्षिक इन्टरनेट प्याकेज नयाँ जडान वा रिचार्ज गर्दा पाउनुहोस् थप 3 महिना बोनस। त्यसमा पनि पाउनुहुनेछ 5G router नि सित्तैमा। साथै हरेक हप्ता 14 जना भाग्यशाली विजेताले पाउनुहुनेछ पुरा 365 दिनको बोनस र बम्परमा जित्नुहोस् एक जोडीलाई 4 रात 5 दिनको थाइल्यान्ड टुर। डिस होम, खुसीको बोनस। Dish home internet.
हामी अहिले आमाबाबा बन्न तयार नै छैनौँ।
परिवार नियोजनको कुन साधन प्रयोग गर्दा ठिक होला? यसबारे जानकारी पाउन पाए सजिलो हुन्थ्यो।
परिवार नियोजन सम्बन्धी सेवा तथा परामर्शका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000 मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 41 10 696 98 514 24 0 63।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ।
बैंक तथा वित्तीय संस्थाबाट कर्जा अर्थात् ऋण लिएपछि त्यसको सही ठाउँमा सदुपयोग गर्नुपर्छ। जेको लागि भनेर कर्जा लिएको हो त्यही काममा प्रयोग गर्नुपर्छ। कर्जा दुरुपयोग गरेमा जरिवाना तथा कैद सजाय समेत हुन सक्छ। कर्जाको सही सदुपयोगको विषयमा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ।
नेपाल राष्ट्र बैंक भन्छ, कर्जा लिने व्यक्ति वा संस्थाले जुन प्रयोजनका लागि कर्जा लिएको हो त्यसमै मात्र प्रयोग गर्नुपर्छ। तोकिएको प्रयोजन बाहेक अन्यत्र प्रयोग भएमा त्यो कर्जाको दुरुपयोग हुन्छ। कर्जाको दुरुपयोग गर्नुलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम बैंकिङ कसुर भएको मानिन्छ। यसरी बैंकिङ कसुर गर्नेलाई ऐनको व्यवस्था अनुसार बिगो भराई, बिगो बमोजिमको जरिवाना तथा कसुरको मात्रा अनुसार कैद सजाय समेत हुन सक्छ। त्यसैले आफूले लिएको कर्जाको सदुपयोग गरौँ, बैंकिङ कसुरबाट जोगियौँ।
अब बाँकी खबर। पछिल्ला केही वर्ष यता बाटोघाटोमा पिङ बनाउने र खेल्ने चलन कम हुँदै आएको छ। दशैं पर्व लाग्नु एक हप्ता अघिदेखि ठाउँ ठाउँमा पिङ बनाउनेको चहल पहल हुने र दशैंका मुख्य दिनमा खेल्नेको भिड हुने गरेकोमा अहिले सहरमा मात्र होइन गाउँ गाउँमा पनि कमी हुँदै गएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका 8 का सुभाष खत्रीले पिङ खेल्न मन भए पनि पिङ नपाएर खेल्न नपाएको 5 वर्ष भएको बताउनुभयो। नयाँ पुस्ता दशैंमा पिङ खेल्ने भन्दा पनि साथीभाइ एकै ठाउँमा जम्मा भएर रमाइलो गर्ने, नयाँ ठाउँ घुम्न जाने, तास खेल्ने भएकाले पिङको महत्व हराउँदै गएको नवलपरासीकै ओमप्रकाश बस्यालले बताउनु भएको छ। एकातिर बस्ती बाक्लिँदै जानु र अर्कोतर्फ मोबाइल इन्टरनेटको बढ्दो प्रयोगले पनि पिङ खेल्ने पुरानो परम्परा लोप हुँदै जान थालेको छ। देशका विभिन्न ठाउँमा केही वर्षदेखि पिङ खेल्ने परम्परा घट्दै गएको र केही ठाउँमा मात्र सीमित बन्न पुगेका छन्। दशैंको बेलामा प्रत्येक व्यक्तिले एकपटक जमिनबाट पाउँ हटाउनै पर्ने मान्यता अनुसार परम्परादेखि नै पिङ खेल्ने गरिए पनि केही वर्ष यता यस्ता पिङ देख्न पनि मुस्किल भएको छ। पिङ खेल्ने परम्पराको महत्व सांस्कृतिक रूपमा मात्रै नभई मानसिक तथा शारीरिक रूपमा पनि रहेको छ। यो परम्पराले सबै उमेरका मानिसको मनोबल बढाउन महत्वपूर्ण रहेको चिकित्सकहरू बताउँछन्।
अब विदेशको खबर। चीनले अत्यधिक ऊर्जा खपत गर्ने डाटा सेन्टर पानीमुनि सञ्चालनको परीक्षण गरेको छ। डाटा सेन्टरहरू तातो भइरहने र चिस्याउन धेरै ऊर्जा लाग्ने भएकाले ऊर्जा खपत घटाउनका लागि एक चिनिया कम्पनीले समुद्रमुनि सर्भर राख्ने प्रयास थालेको हो। साङ्घाईको नजिक समुद्रभित्र विशेष क्याप्सुल डुबाइएको छ, जहाँ विभिन्न परीक्षणहरू भइरहेका छन्। विश्वभरका वेबसाइट र एपहरू सञ्चालनका लागि डाटा सेन्टरहरू अपरिहार्य भइसकेकाले चीनको यो परीक्षणलाई महत्त्वपूर्ण मानिएको छ। कृत्रिम बुद्धिमत्ता एआईको तीव्र विस्तारले पनि डाटा सेन्टरको माग झनै बढाइरहेको छ। भूमिगत सर्भरहरूलाई समुद्रको प्राकृतिक चिसो प्रवाहले चिस्याउन सहयोग गर्ने भएकाले ऊर्जाको खपत 90% बचत हुने चिनिया कम्पनीको दावी छ। यसअघि सन् 2018मा माइक्रोसफ्टले स्कटल्यान्डको तटमा यस्तै प्रविधि परीक्षण गरेको थियो, तर चीनले परीक्षण गरेको परियोजना विश्वकै पहिलो व्यावसायिक स्तरको सेवा मानिनेछ। यसमार्फत चीनमा टेलिकम र एआई कम्प्युटिङ कम्पनी जस्ता संस्थाहरूलाई सेवा पुग्नेछ। यस्तै डाटा सेन्टरको कार्बन उत्सर्जन घटाउने प्रयास पनि रहेको परीक्षण गरिरहेको कम्पनी हाइल्यान्डरका उपाध्यक्ष याङलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोली घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट शाहब आलम बाहिरिएका छन्। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गरेको जनाएको थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले निकालेको विज्ञप्तिमा छनौट प्रतियोगिताका लागि 15 जना नेपाली खेलाडीहरू समावेश टोली घोषणा भएको हो। क्यानका अनुसार शाहब आलम वैकल्पिक खेलाडीका रूपमा रहनेछन्। टी20 विश्वकप छनौट यही अक्टोबर 8 अर्थात् असोज 22 देखि 31 गतेसम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी छन्।
अब खबर संक्षेपमा। बागलुङमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। ताराखोलाबाट गलकोट नगरपालिका वडा नम्बर 5 सर्दाखेततर्फ गुडिरहेको जीप गाईघाट नजिकै दुर्घटना हुँदा गलकोट नगरपालिका वडा नम्बर 5 का 24 वर्षका दिनेश थापाको ज्यान गएको हो।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 4 ताङतेवामा आफन्तको खुकुरी प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। स्थानीय जीवन ज्योति माध्यमिक विद्यालयमा कार्यरत शिक्षक राजेन्द्र राईमाथि आफन्त फुपूका छोराहरूले खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
काया कैरनमा अब पालो उखानको।
माया र मौसमको भर हुँदैन।
उखानसँगै हामी कायाकरणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आज दिउँसोदेखि मनसुन प्रणाली थप सक्रिय बन्ने मौसमविदको अनुमान। भोलिसम्म अत्यधिक वर्षा गराएर पर्सिदेखि कमजोर बन्ने।
असोज २३ गते पुनः जेनजी आन्दोलन गर्नेबारे सामाजिक सञ्जालमा चर्चा। जेनजी आन्दोलन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध नरहेको एउटा समूहको स्पष्टोक्ति।
नेपालका होटलमा वार्षिक 35 लाख जना पर्यटक धान्ने क्षमता भए पनि 12 लाख हाराहारी मात्रै आगमन। उच्च स्तरको सुविधा दिने पूर्वाधार र जनशक्ति तयार रहेको व्यवसायीको भनाई।
चीनमा ऊर्जा खपत गर्ने डाटा सेन्टर पानी मुनि सञ्चालनको परीक्षण, झण्डै 90% ऊर्जा बचत हुने दावी।
र T20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा।
आजको कायाकरण सकिएको छ। कायाकरणबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।